ल अब म सुरु गर्छु। गुड मर्निङ सरहरू सबैजनालाई welcome back once again. So आज हामी हाम्रो टपिकहरू अगाडि बढ्दो क्रममा छ, तपाईँहरू त्यही भएर जति सकिन्छ प्र्याक्टिस गर्दै जानु। हाम्रो क्लास इनको लास्ट विक चाहिँ हामी प्रोजेक्ट सबमिसनमा बस्छौँ, अनि त्यो भएको भएर लास्ट विक भएको कारणले जस्तो कुनै पनि तपाईँलाई प्रोजेक्ट जिम्मेवारी दिएको प्रोजेक्ट भनेको चाहिँ तपाईँकै आफ्नै सेल्फ क्रिएसनमा गर्नलाई भनेर छोडिन्छ। त्यो तपाईँहरूले आफूले प्लानिङ गरेर बनाउनु पर्ने अवस्था भनेको मतलब अहिले चाहिँ जस्तो जे गरिरहेछौँ हामीले त्यही नै तपाईँहरूले कपी गरिरहनु भएको छ, जसले टुल्सहरू मोर फ्यामिलियर हुँदै जाँदैछ। अबको समय चाहिँ टुल्ससँग फ्यामिलियर भन्दा पनि डिजाइन पार्टहरू बुझ्नुपर्ने अवस्था हुन्छ ठ्याक्कै अपकमिङ विक चाहिँ। यो हप्ता चाहिँ हाम्रो सबै फ्यामिली अनि त्यसपछि ल्यान्डस्केपिङ, अस्तिको सरले उठाउनु भएको थियो क्वेसन, अनि त्यो कुराहरूसँग धेरै रिलेटेड हुन्छ। इन्टिरियर जस्तो अहिले हामीले एक्सटेरियर गरिरहेको मोडलिङबाट छुटेर इन्टिरियर मोडलिङहरू गर्नु पऱ्यो भने कसरी गर्न सकिन्छ ती चिजहरूमा, अनि त्यसपछि प्रडक्टहरू डिजाइन गर्ने कुराहरू। सो यो हप्ताको मेन टपिक हुन्छ। भनेको अपकमिङ विक चाहिँ हाम्रो प्रोजेक्ट हुन्छ, एउटा गेस्ट लेक्चर हुन्छ, अनि त्यसपछि प्रोजेक्ट गर्ने भन्ने हुन्छ नेक्स्ट विक चाहिँ। भनेको मतलब त्योभन्दा पहिले प्लानिङ गर्न, डिजाइन गर्न, अनि त्यसपछि गएर डिजाइनको प्रिन्सिपल्सहरू, डिजाइनको टेक्निकलिटिजहरूको बारेमा त्यो सबै इन्फर्मेसन भइसके पछाडि प्लानिङमा बस्नुपर्छ। त्यो चाहिँ नेक्स्ट विकको पार्ट हो। सो आज अलिकति डिक्लेरेसन गर्नुपर्ने केही कुरा मध्येमा मैले यसो हेडिङ हेर्दै थिएँ, म एकचोटि स्क्रिन सेयर गर्छु। स्क्रिन सेयर गर्न बाँकी छ, एकचोटि हेर्नु होला। अब हामीले अस्ति इन्स्केपको जस्तो यहाँनिर अघि सरले सोध्दै हुन्थ्यो, मेरो फाइलमा चाहिँ जस्तो अटो सेभ मागेकोबाट चाहिँ मेरो भर्चुअल प्रोजेक्ट भनेर लेखेको फाइल चाहिँ मेरो एउटा फाइल हो, अर्को चाहिँ मेरो भर्चुअल ट्रायल वान भन्ने चाहिँ जुन सेभ एज गरेर राखेको, अरू चाहिँ डट बिके फर्मेटमा उसले अटो सेभ माग्दाखेरि बिचबिचमा डेभलप गर्छ र फ्यामिली बनाउने बेलामा यो चिजहरू प्रायः डेभलप गरिरहने हुन्छ। अहिलेको मेरो ओरिजिनल फाइल चाहिँ 41 भनेको चाहिँ यसको एक्सटेन्सन डट बिके चाहिँ यो माथिको हो, यो तलको चाहिँ मेरो ओरिजिनल फाइल हो। खास जुन चाहिँ हायर साइजमा हुन्छ त्यो लेटेस्ट फर्मेट पनि हुन्छ। सो पुरानो डिलिट गर्दा खासै फरक नपर्ने हुन्छ। सेभ एज गरेर राखेको अवस्थामा अटो सेभ माग्छ, फेरि फ्यामिली लोड गर्ने बेलामा पनि सेभ गर भनेर भन्छ, त्यो बेलामा एक्स्ट्रा डेभलपमेन्ट गर्छ। एकचोटि अघि सरले सोध्नु भएको, ध्रुव सरले सोध्नु भएको थियो एउटा क्वेसन, टेक्स्चर अलाइनमेन्ट यसमा ठ्याक्कै रोडको डिरेक्सनमा नै हुन्छ कि हुँदैन भन्ने कुरा गर्नुभएको थियो। अब एकचोटि यहाँ म हेर्दैछु त्यो मेटेरियलभित्र, खास अन्त पाउने होइन, मेटेरियलभित्रै पाउँछ त्यो। तपाईँको मेटेरियल पार्टमा गएर एकचोटि हेर्नुपर्छ। जस्तो हामीले राखेको जेब्रा क्रसिङ यता त्यता टाइपको कुराहरूमा चाहिँ रोटेट गरेर चेन्ज गर्न सकिन्छ, तर यस्तो रोडकोसँग अलाइन भएको कुरा चाहिँ रोडको टेक्स्चर्सहरूको विषयमा चाहिँ रोडसँग अलाइन गर्नको लागि स्केचअपभित्र चाहिँ अप्सन हुन्छ, टेक्स्चर रोटेट गर्न मिल्छ। यो भित्र चाहिँ मैले ट्राई गरेको थिएन, अब एकचोटि क्वेसन आइहाल्यो, एकचोटि हेरिदिन्छु। सबभन्दा पहिला चाहिँ एकचोटि मेटेरियलबाट छान्दाखेरि यसलाई एडिट टाइपमा हेर्नुहोस् त, म ट्राई गर्छु यहाँ रहेछ कि रहेनछ, छ भनेको भइ पनि हाल्छ, छैन भने चाहिँ केही अरू वैकल्पिक उपाय प्लगइन सेटअप गरेर गर्नुपर्ने सम्भावना हुनसक्छ। जस्तो गरेर हामी यहाँ चाहिँ यसमा एडिट गर्नु पर्यो है। पहिला यो खोल्छौँ अनि त्यसपछि गएर यो भित्रै अप्सन हेर्ने हो हामीले। जस्तो अहिले यहाँ चाहिँ खास चाहिँ रोटेटवाला अप्सन चाहिँ मैले देखिरहेको छुइनँ। इमेज एचडी छ, एडिट इमेज भन्ने रहेछ, केही छ कि यो भित्र? ट्रान्सफर्म, पोजिसन, यहाँभित्र केही अप्सनहरू छ कि? स्केल छ, रिपिट छ, खास ट्रान्सफर्मभित्र अप्सन त हुन पर्ने जस्तो लागिरहेको थियो मलाई।
Tile horizontal, tile, tile vertical, none vertical. यो ट्राई गर्नु है एकचोटि यो अप्सन। तर ट्रान्सफर्मभित्र रोटेसन भन्ने छ, यहाँ रहेछ ध्रुव सर, हेर्नु है यहाँ यो अप्सनमा छ। यो रोटेट गऱ्यो भने चेन्ज हुनुपर्ने हो। एकचोटि तलकै भर्टिकल पहिला राखेर ल्याउँछ है। यहाँनिर टाइल नै राखेँ, horizontal vertical rotate, texture rotate गर्नुको लागि रोटेसन भनेर लेखाएको रहेछ। अब यसले काम गर्छ गर्दैन हेरौँ। 90 डिग्री बनाइदिउँ पहिला। यो ट्रायल गर्नुभयो हुन्छ होला ध्रुव सर, एकचोटि ट्राई गर्नु ल, यो हुनसक्छ। यो प्रोभाब्ली यही हुनुपर्छ यसको जस्तो लाग्छ मलाई। हो त्यही हो। एकचोटि म ट्राई पनि गर्छु आफू, एकचोटि यहाँ अर्को इन्स्केपको मेटेरियल हाल्छु है त। इन्स्केप मेटेरियल पेभमेन्टवाला कि के अरे उसमा रोड भन्ने होला होइन, 01 एकचोटि ट्राई गरौँ है त। रोड 01, त्यसपछि गएर सेलेक्ट गरेँ अनि एडिट टाइपमा गएँ, एडिटमा गएँ, यो छोपियो यो फेरि एडिटमा, अनि त्यसपछि रोड 01 खोजौँ यहाँनिर, ROAD road 01। Okay, यो छानियो। छान्दाखेरि चाहिँ अब पहिला कता आएको छ प्रिभ्यू हेरौँ होइन। यही हो कुरा, उहाँले उठाउनु भएको कुरा यही हो। यसमा अब यो पर्पेन्डिकुलर आयो भन्नुभएको छ, अरू सरहरूले पनि हेर्नु होला। सिलेक्ट गरेर एडिट टाइपमा यो पर्पेन्डिकुलरै आइरहेछ अहिले, यसलाई चाहिँ प्यारलल बनाउन हामीले ट्राई गर्नुपर्ने भएकोले रोड 01 को मेटेरियलभित्र गएर अनि हामीले चाहिँ इमेज एडिट ट्रायल खोजिरहेको थियो माथिपट्टि। यो चाहिँ ग्लसिनेसहरू है, तलतिरको नन मेटालिक रहेछ। एडिट इमेज भन्ने छ, अनि त्यसपछि यो भित्र चाहिँ ट्रान्सफर्म भन्ने छ एउटा होइन, त्यो भित्र रोटेसन भन्ने छ, 90 डिग्री हेरौँ। स्केल पनि चलाउनु पर्छ होला, धेरैवटा देखिरहेछ कि। अब यसमा चाहिँ यस्तो छ होइन, यहाँ एउटा स्केल भन्ने पनि देखिरहेको थिएँ मैले, यहाँ ठुलो सानो बनाउनलाई ब्राइटनेसहरू चेन्ज गर्न पनि सक्नुहुन्छ। अनि यो भित्र रोटेसन स्केल छ है। अब पहिला मिल्छ कि मिल्दैन एकचोटि प्रिभ्यू हेरौँ, अप्लाई गरेर हेरौँ। त्यो सबै ओके नगरिकन बाहिर डिस्प्ले भएन है, सिधै ओके गरेर अप्लाई गरेर बाहिर गएँ। लगभग लगभग अलाइन चाहिँ भएको छ, यो एकचोटि चेक गर्दा हुन्छ। यस्तै आएछ। अब मिलेन भने चाहिँ चेन्ज गर्नु। अब यहाँ चाहिँ मिलेरै आयो, स्केल अप एन्ड डाउन गरेर चलाउन सक्नुहुन्छ। एकचोटि हेरौँ कस्तो देख्छ। हुँदैछ। यो फाइल साइज ठुलो हुँदै जाँदाखेरि चाहिँ अलिकति ह्याङ हुँदै गइरहेको हुन्छ, टाइम टेकिङ हुन्छ। ठिक छ, I think not bad होइन। कीहरू लगभग लगभग थाहा पाउनुभयो होला चलाउने क्रममा। अनि यो टेक्स्चर साइजहरू बढाउनु मन लाग्यो भने पनि बढाउन सकिन्छ। त्यो स्केल भन्ने पाउँछ त्यहाँतिर, त्यो स्केलबाट अप एन्ड डाउन गरेर अलिकति ठुलो सानो बनाउन सकिन्छ। ओके, सो not bad. यो कन्डिसनले ट्राई गर्नु, टेक्स्चर रोटेट गर्ने भन्छ यस्तोलाई, टेक्स्चर चाहिँ अलाइन भएन भने। त्यसपछि आजको टपिक चाहिँ एउटा कस्तो खालको छ भने अलिकति इन्स्केप अलिकति सकाइदिइहाल्छु म, अनि बडो अगाडि बढाउँला। सो इन्स्केपको पार्टमा चाहिँ हामीले जति पनि मेटेरियलहरू बनायौँ ती मेटेरियल्सहरू चाहिँ रियलिस्टिक बनाउनुको लागि तपाईँले खेल खेल्नु पर्यो। भनेको जो जो साथीहरूले इन्स्केप पहिल्यै चलाइरहनु भएको छ उहाँहरूलाई त्यो समस्या त्यति नहोला, नत्र यहाँ एउटा इन्स्केप मेटेरियल एडिटर भन्ने हुन्छ क्या। यसले चाहिँ मेटेरियलहरू सेट गर्न सक्ने अवस्था हुन्छ। भन्नको मिनिङ के हो भन्दा कुनै पनि अब्जेक्टलाई हामीले मेटेरियल कन्भर्जन हेर्दा यो चाहिँ एडिटर चलाउनको लागि चाहिँ तपाईँले इन्स्केपलाई स्ट्यान्ड बाई अन गरिरहनु पर्ने अनि अन गरेर नै साइड बाई साइड काम गर्नुपर्ने अवस्था चाहिँ हुन्छ। यसमा एकचोटि हेरौँ कस्तो हुन्छ भनेर। इन्स्केप मेटेरियल एडिटर चलायो भने धेरै कुरा थाहा भइसकेको हुन्छ। त्यसपछि बाँकी भनेको अस्ति हामीले भने जस्तै environment preparation, camera angle proper बनाउने, अनि त्यसपछि लाइटिङहरू प्रपर सेटअप गर्ने, त्यस्तो गऱ्यो भने हुन्छ है। यहाँ तल आएँ। सो अहिले हामीलाई कति मेटेरियल्सहरू यसले आफै बनाएर दिएको छ, यसको आफ्नै युज गरेको हो। त्यसमा चाहिँ हामीलाई यदि रियलिस्टिक फिल हुँदैन भने तपाईँले स्लाइडली चेन्ज गर्न सक्नुहुन्छ कि जस्तोलाई। सो जस्तो इक्जाम्पलको लागि यो ब्रिक समथिङ डेटा हुनुपर्छ, त्यही भएर म पहिला के गरेँ भने यहाँनिर गएँ, यो वालको मेटेरियललाई सिलेक्ट गरेँ। मेटेरियल एडिटिङ गर्दाखेरि चाहिँ यो एडिट टाइममा गएर तपाईँले यहाँ एडिट भन्ने स्ट्रक्चर भन्ने भित्र एडिट छ, जसमा ब्रिक 02 भन्ने चाहिँ मेटेरियल रहेको छ। यो चाहिँ ब्रिक 02 भनेर यहाँ आएको मेटेरियल्सलाई चाहिँ केही हदसम्म रेभिटभित्रमा पनि रिफ्लेक्टिभिटी अनि त्यसपछि ट्रान्सप्यारेन्सी होइन चेन्ज गर्न, ट्रान्सप्यारेन्सी चेन्ज गर्न मिल्ने, लाइटहरू के भन्छ अरे कलरहरू कट गर्न, अनि सेल्फ इल्युमिनेसन आफैमा बत्ती बाल्न सिकाएको छैन, सिकाउँछु। अनि यो यहाँबाट पनि केही कुरा हुन्छ। तब इन्स्केप 4 भर्जन चाहिँ सबै चिज सिन्क्रोनाइज नहुने देखिन्छ अब्जर्भेसनमा, त्यो कारणले यसको ब्रिक 02 को फर्मेट भने चाहिँ यहाँबाट चेन्ज गर्दा बेटर हुन्छ। पहिला चाहिँ तपाईँ इन्स्केपमै आउनु, त्यसभित्र चाहिँ टुल्सभित्र इन्स्केप मेटेरियल एडिटर भन्ने हुन्छ। रिसेट एक्टिभेसनमा जुन बसेको छ त्यही आउँछ। ब्रिक 02 चाहिँ हाम्रो ब्रिक फर्मेट हो है। यो चाहिँ जेनेरिकमा छ। यसको मेटेरियलको केही फङ्सनहरू हेर्नु। यसलाई यदि कार्पेट बनाइदियो भने यो अर्कै भइदिन्छ। हेर्नुहोस् है, कार्पेट जस्तो यो फर आउँछ कि फर हाइट भेरिएसन भन्छ होइन, यो भर आउने भयो, हाइटहरू त्यस्तै अनुसार बनाउने मिल्ने भयो। यो भयो कुनै पनि अब्जेक्टलाई जेनेरिक मेटेरियललाई फरहरूको रूपमा डेभलप गर्ने भन्छ कि कार्पेट बनाउने। टेक्स्चर त्यही नै छ। डिस्प्लेसमेन्ट म्याप भनेको चाहिँ के हो म भन्छु, पहिला क्लियर अप गरिदिन्छु। डिस्प्लेसमेन्ट भनेको चाहिँ यो इँटाको जुन फेस छ त्यो फेस र त्यो फेस बिचको यो ग्याप हो कि, त्यो ग्याप सँगसँगै त्यो हाइट पनि उठेको छ, त्यो चाहिँ डिस्प्लेसमेन्ट म्याप हो जुन चाहिँ यहाँ छ। अमाउन्ट चाहिँ 1 छ। यो अझै बढाउन मिल्छ होइन, यो बढाउँदै जाँदाखेरि यो धेरै ठुल्ठुलो भइसकेको छ होइन। यो तल तल घटायो भने यो सर्फेससँगै अट्याच हुन पुग्छ। यो मेटेरियल एडिटिङ हेर्नु है कतिसम्ममा रियलिस्टिक हुन्छ भनेर आफूले याद गर्नु। उसले दिएको चाहिँ 2 को रेन्जमा थियो अघि, 2 को कि कति 0 पोइन्ट समथिङमा थियो होइन। हेर्नु कन्डिसन यो रेन्जमा जस यस्तै यस्तै रेन्जमा थियो, कति लेभलमा उठाउने हो तपाईँले आफूले हेर्नु भनेको नजिकबाट पनि हेर्नु, टाढाबाट पनि हेर्नु। अरू यसमा मेटालिक भनेर भनेको छ, मेटालिक भनेको चिल्लो आउँछ क्या धेरै होइन, त्यसले ग्रिज दलेको जस्तो कन्डिसन पनि आउँछ। यो चाहिँ यो इँटामा त्यति चाहिँदैन, सामान्य चाहियो भने त्यही राख्दा हुन्छ। डिटेरियोरेसन बाहिरबाट आउँछ आउँदैन। स्पेकुलर भनेको चाहिँ बाहिरको रिफ्लेक्सन यहाँ पर्ने भन्ने हुन्छ है, बाहिर भनेको आकाश प्रकाशको रिफ्लेक्सनहरू। अब त्यो यहाँ इँटामा त त्यति धेरै ग्लसिनेस छैन, त्यो भएर घटाउँदै लाँदाखेरि त्यहाँ टल्किनेपन पनि घट्दै जान्छ। स्पेकुलरको रेन्ज चाहिँ यसो हेरेर राख्नु, यो कन्डिसन एउटा भयो। यो डिस्प्लेसमेन्ट भन्छ। बम्प भनेको चाहिँ के हो त्यो भनिदिन्छु। बम्प भनेको यो म्याप हो। यहाँ जो के भन्छ अरे टेक्स्चर होइन, टेक्स्चर भनेको चाहिँ roughness of that material. Roughness अर्थात् त्यसलाई त्यति पनि नभनौँ, रफनेस मात्रै भन्दा नि अर्थ अलिक नलाग्ला, क्यारेक्टरिस्टिक्स अफ सर्फेस है। हेर्नुहोस् त, क्यारेक्टरिस्टिक्स अफ सर्फेस कस्तो छ त, रफ छ, स्मुथ छ, ग्लसिनेस हाई छ, ग्लस हाई छ, या म्याट फिनिसिङ छ, या समथिङ लाइक that के छ होइन। बम्प भनेको चाहिँ त्यो। नर्मल म्याप भनेको चाहिँ युजली खास तपाईँले आँखाले देख्ने हुन्छ।
देख्दाखेरि चाहिँ तपाईँलाई खास डेभलपमेन्ट केही हुँदैन, मेटेरियलको ओरिजिनिटी भन्छ यस्तोलाई, मतलब छाम्दाखेरि केही नहोला तर देख्दाखेरि टेक्स्चर देखिने जस्तो भनेको। स्पेसल्ली चाहिँ यहाँ बम्प म्याप र डिस्प्लेसमेन्ट बुझ्नुपर्छ। Displacement what should be that gap, height, अनि त्यसपछि बम्प भनेको चाहिँ विदिन that material टेक्स्चर्सहरूको अवस्था। सो हामी डिस्प्लेसमेन्ट म्यापमा नै छौँ। कलरहरू चेन्ज गर्न चाह्यो भने चेन्ज गर्न मिल्छ है। यो तपाईँले त्यहाँ दिएकै अनुसार 100% फलो गर्नुपर्छ भन्ने छैन, you can change that है। यहाँबाट तपाईँले कलर चेन्ज गर्न मिल्छ, बट यो चलाउनुभन्दा पहिले कलर कोडहरू थाहा भएको राम्रो, नत्र तपाईँले बिगार्नुहुन्छ फेरि है। नबिगार्नु, पहिला हेर्नु आफ्नो कलर कोड के छ त्यो अनुसार बल्ल काम गर्नु है, नत्र बिगारी नहाल्नु। कलर चेन्ज गर्न मिल्छ, तपाईँले छानेपछि मजाले कलर चेन्ज गर्न सकिन्छ। कलर कोडको अप्सनहरू हेरेर मात्रै चेन्ज गर्नु, जथाभावी क्लिक गर्दाखेरि बिग्रिने सम्भावना धेरै हुन्छ। ओरिजिनल ल्याउन सकिन्छ, ट्राई गर्ने हो, तपाईँले ट्राई गरेर ल्याउन सकिन्छ। अनि यहाँ चाहिँ टेक्स्चरको के दिएको छ भन्दाखेरि यो म्याप आएको छ। यहाँनिर हेर्नु भने bump, displacement map, normal map, यता त्यता सबै म्याप हो यो। यो अहिले खास बुझ्नु धेरै डेप्थमा यो बुझ्नलाई चाहिँ भिरे भन्ने हुन्छ। त्यो भिरे राम्रोसित चलाउन आइसकेको छ साथीहरू कसैलाई भने उहाँहरूलाई यो म्यापको आइडिया राम्रै छ, बुझ्न सकिन्छ, केही छैन। रिफ्लेक्सनहरूको म्याप राखेको छ, रिफ्लेक्सन म्याप। यो म्याप छैन भने यहाँ टल्किँदैन है। यो हटाइदियो भने तपाईँको यहाँ बम्प म्याप चाहिँ हटाइदियो भने तपाईँको यो हट्छ, यो उठ्ने चिजै हट्छ, त्यस्तो हुन्छ। अनि कार्पेट सँगसँगै क्लियर कोड भन्छ कि टिक्क टल्काएर होइन, सिलिकन राख्ने हुन्छ नि, कहिलेकाहीँ कन्डिसन त्यस्तो आउँछ। पोलिएस होइन, सायद यो पातहरू देखाउने भन्ने छ, क्वान्टिटी होला नि त्यहाँ के के छ त्यहाँभित्र है, अमाउन्टहरू चाहिँ थोरै थोरै छ। ठुल्ठुलो ग्लास बनाउने रे, ग्लास भनेको पुरै ट्रान्सप्यारेन्ट पनि बनाउन मिल्छ। ग्रास बनाउने यो चाहिँ ग्रासै बनाउने भयो। सेल्फ इल्युमिनेटेड, यो बल्छ कि रातिको बेला नि यो बलिरह होला सायद, रात बनाइदिउँ है, जति रात बनाए पनि यो बलिरहेछ, त्यस्तो हुन्छ। सेल्फ इल्युमिनेटेड वाटर, पानी बनाउने भन्छ, पुरै सादा भइगयो होइन। सो त्यही भएर हाम्रो अहिले छ चाहिँ जेनेरिकमा है, जेनेरिकमा छ, किन अपडेटेड भएन पनि त, चेन्जै भएन, त्यो बन्दै हुन्छ क्या। अब मैले यसलाई चाहिँ के गरिदिएँ भनेपछि वाटरबाट जेनेरिकमा ल्याएको अपडेटेड भएन। हेर्नुहोस् त, म्याप त्यही छ, हाम्रो बम्पको कन्डिसन त्यही छ, डिस्प्लेसमेन्ट ठिकठाकै छ क्या। त्यो खास डिस्प्लेसमेन्टमै आएर बस्नुपर्ने बसेन। सो यो मेटेरियल एडिटिङको कुरा गरेको है मैले, मेटेरियल एडिटिङ ग्लासहरू ग्लास जस्तो देखिया छैन भने बनाउनु पर्यो। अनि कुनै पनि कुरालाई तपाईँले त्यहाँ माथिबाट अप्सनबाट चेन्ज गर्न सकिँदो रहेछ। रियलिस्टिक भएको छैन भने बनाउनु पर्यो होइन। यहाँ पनि मेटेरियल चेन्ज गर्नुपर्ने रहेछ, चेन्ज गर्ने ठाउँ होला नि है। यहाँनिर गएर हेर्नुहोस् त, सेलेक्ट गर्नु के छ यसको एडिट टाइप भनेपछि एडिट पाथै गर्नुपर्ने अवस्था हो र। रेलिङ कहाँ छ? रेलिङ, रेल स्ट्रक्चर कन्टिन्युस, त्यसको मेटेरियल चेन्ज गर्नु पर्यो भनेर। Rail structure not continuous, rail one category छैन रहेछ होइन। त्यसो के बनाउने होला, मेटल बनाइदिनु। त्यो तलको के मेटेरियल रहेछ पहिला त्यो चेक गरौँ। यो मुनिपट्टिको यो स्टिलकै रूपमा आएको जस्तो छ त्यो। एडिटमा गएर क्यालकुलेसन रुल होइन, हामीलाई चाहियो मेटेरियल चाहियो। यहाँभित्र क्याटेगोराइज गरेको छ त छैन, मेटल स्ट्रक्चरै हो। एडिटमा जाउँ, बालुस्टर प्लेसमेन्ट कन्डिसनहरू पनि यहाँ छ। अझ यो हप्ता फ्यामिली नै चलाउने भएकोले यो धेरै कुरा चलाएँ। यहाँनिर जाउँ, यो ठाउँमा चाहिँ मैले एउटा अब फलामै युज गर्ने भएकोले मेटल खोज्छु। यो एउटा हो जस्तो छ, स्टिल प्रयोग गर्न खोजेँ है त। स्टिलको स्टेनलेस स्टिल भनेर आएको छ। त्यो अर्को के भनेर आएको छ, यो छ मेटल स्टेनलेस स्टिल पनि छ। जुनै एउटा प्रयोग गर्नु, डबल क्लिक गरिदिन्छु। यहाँ पनि स्टेनलेस स्टिल, यहाँ पनि स्टेनलेस स्टिल, यहाँ पनि स्टेनलेस स्टिल, सबैमा यही राख्नु। चेन्ज हुनुहुन्छ हुन्छ होला, नत्र भित्र फ्यामिलीबाटै चेन्ज गर्नुपर्ने हो कि। कुन एउटा रेलिङ चाहिँ छुट्टिरहेको छ फेरि। यहाँ कतिवटा थियो र एडिट, त्यो त हामी चेन्ज गऱ्यौँ होइन। एडिट, यहाँभित्र क्याटेगोरिजको अवस्था छ कि छैन, नाम थाहा पाउनु है। यहाँनिर एड भर्टिकल हरिजेन्टल सेगमेन्ट, अब केही नै लागेन भने अरू उपाय पनि हुन्छन् होइन। त्यहाँ इनकेस तपाईँले क्याटेगोरी भेटाउनु भएन भने यो एडिट पाथ भन्ने भित्र होला, फ्यामिली एडिट गर्ने भन्नुहुन्छ कि। एडिट पाथ सेलेक्ट गरेर तल पाथ सेलेक्ट गर्ने क्रममा यहाँ फ्याम ग्रुप केही बनाएको छ त कि अरू छोपिरहेछ, त्यहाँ यसो हेर्नु कतै कतै छोपेको पनि हुनसक्छ, नत्र पेन्ट लगाउनु मिल्छ कि स्टेनलेस स्टिलको केही लागेन भने। त्यो अलिकति टाइम टेकिङ भयो क्या। पिटी भन्छ नि, यहाँ माथिबाट मोडिफाईभित्र नै छ त्यो, यहाँ हेर्नु होला यो एकातिर छ होला यो पेन्ट, यो जस्तो हुन्छ कि। अनि पेन्ट लाउँदा चाहिँ कुन लगाउने भन्छ है, स्टिल, अघि स्टेनलेस स्टिल कि कुन लगाएको थियो हामीले एउटा साइड, यो हेर्दै लाउनुपर्छ। यो टाइम टेकिङ भयो नि त यस्तो गर्दाखेरि होइन। अन्त रङै लाउनु खासै ठुलो कुरो त भएन, अलिकति समय लिएर लाउनु पर्ने हुन्छ। सेम मेटेरियल हो कि होइन त्यसले सेलेक्सन पनि गर्छ, यसो हेर्नु। कनेक्सन हुन्छ यो मेटेरियलहरू लगाउने तरिकाहरू भयो। यो वाला सेलेक्सन दिन्छ, हेर्दै लगाउनु। कहिलेकाहीँ सिलेक्सन गर्न खोज्दा नि पाएन भने यस्तो कर्नर कर्नरमा जानु, त्यसपछि अलिक पाउँछ त्यो। रोटेट गर्दै लगाउनु पर्ने हुन्छ है यो यस्तो गर्ने बेलामा चाहिँ। यो एक साइडबाट मात्रै हेरेर फाइनलाइज गर्छु भन्दा पनि त्यो सबैतिर अब लागेको छ कि छैन ती चिजहरू हेर्न पर्यो। यो बालुस्टरको अप्सन मैले देखेन यसको, यसमा नि पेन्टिङ गर्न अप्सन मिल्छ कि मिल्दैन एकचोटि हेर्नु। पेन्ट गर्नु, यो आयो, यो आयो, बालुस्टरमा अप्सन देखिरहेको छैन, अझै अलिकति घुमाएर हेर्नुपर्ने अवस्था जस्तो देखिन्छ। यसलाई पनि लगाइदिउँ। यो बालुस्टरको सेलेक्टेबल अप्सनै देखाइरहेको छैन है, तपाईँहरू एकचोटि आफ्नो चेक गर्नु। यसलाई यहाँबाट नभए उताबाट मेटेरियल एडिट गरेर अनि यहाँ बालुस्टरको अप्सन कहाँनिर छ त्यो हेर्नु। बालुस्टर प्लेसमेन्ट मात्रै अप्सन छ, बालुस्टरको बारेमा क्याटेगोराइज छैन क्या, यहाँ क्याटेगोरी गर्न पर्ने, मतलब डुप्लिकेट गरेर क्याटेगोरी गर्न सकिएला। प्रिभ्यू बालुस्टर प्लेसमेन्ट, यो भर्टिकल त्यो यसरी कुदेको ह्यान्डल भइहाल्यो। एकचोटि हेर्नु ल, यतातिर भित्रतिर हुन्छ यो काहीँ न काहीँ फ्यामिली एडिट गरेपछि भित्र केही लागेन भने फ्यामिली एडिट गरेर भित्र जानु सकिन्छ। ल, यी चिजहरू भए। मैले मेटेरियल सेटिङको बारेमा केही कुराहरू तपाईँका राखेँ। यो तलतिरको पनि चेन्ज गर्ने, यो मेटल सेटल होइन, यो यस्तो टल्केर बसिरहेछ होइन, यिनीहरूलाई पनि चेन्ज गर्नु। त्यसलाई पनि अब यो बाहिरबाट चेन्ज हुन्छ हुँदैन पनि, फ्यामिली फेरि पेन्ट हुँदैन बाहिरबाट, युजली त्यस्तो हुन्छ कि। मैले वुड हाल्ने प्रयास गर्छु है त। के भन्छ, changes to groups are allowed only in the edit group. Group edit गरेर मात्रै हाल्ने टाइपको कुरो ल्याएले होइन। यहाँ माथि होला एडिट ग्रुप भन्ने छ, सेलेक्ट गर्नु। अझै त्यो एडिट फ्यामिली भन्ने आयो होइन, यहाँ नि क्याटेगोरी हुनसक्छ, छैन एडिट फ्यामिली गर्नु, सेलेक्ट गर्नु। यता क्याटेगोरी सब क्याटेगोरी त भनेको छ होइन, सेलेक्ट गरेँ। एडिटभित्र केही अप्सन छ छैन, सिधै ग्रुपबाट मात्र रङ लगाइदिए हुन्छ होला यसमा। ट्राई गर्नु एकचोटि। यो चाहिँ हामीले लोड इन्टु प्रोजेक्ट एडिट ग्रुपलाई हटाइदिएको थिएँ, क्याटेगोरी केही छैन, हामीले PT paint यहाँबाट लगाउँदा हुन्छ यो, तर किस्ता किस्तामा लगाउनु पर्ने हो। यस्तो अवस्था आयो। यो पनि फेरि एडिट ग्रुप गर्नुपर्ने भयो, कन्ट्रोल जेड। जस मैले तरिका चाहिँ भने यो होइन, मेटेरियलहरू एडिट गर्न। फेरि हजुरले रेन्डर गर्नु भइरहेछ भने चाहिँ कहिले पनि मेटेरियल एडिटहरू नगरिकन रेन्डर नगर्नु है। मेटेरियल एडिट मजाले गर्नु अनि मात्र रेन्डर गर्नु, तब चाहिँ सुइटेबल हुन्छ। ओके, अब मैले हजुरलाई इन्स्केपभित्रको मेटेरियल एडिटिङको बारेमा केही इन्फर्मेसन चाहिँ दिएको छु, अनि त्यो आधारमा अहिलेलाई काम गर्दै गर्नु, बिचमा के के समस्या पर्दै जान्छ फेरि पछि हेर्दै जानु। आज मैले अलिकति सुरुवात चाहिँ फ्यामिलीको सुरुवात गर्नुपर्ने हुन्छ। त्यो भित्र पनि तपाईँले अहिले ट्राई गरिरहेको यो मोडलमै बसेर केही काम गर्नु है त। योलाई कपी गरेर यसभन्दा माथिपट्टि अलाइन टु सेलेक्टेड लेभलमा फर्स्ट फ्लोरमा गएर ओके गरिदिएँ। फर्स्ट फ्लोर आयो। अब यो फर्स्ट फ्लोर हुन त अहिले ओपनै गरिदिइराखेको हुन्छ होला, केही फरक पर्दैन। मेरो मिनिङ के भन्दाखेरि तपाईँहरूले फल सिलिङको धेरै डिजाइनहरू हेरिसक्नु भएको छ अहिलेसम्म। जस्तो एकचोटि यता हेरौँ त, तपाईँले फल सिलिङको धेरै आइडियाहरू लिनु छ भने मोडर्न फल सिलिङहरूमा पिन्ट्रेस्टभित्र गएर हेर्दा हुन्छ, थुप्रै आइडियाहरू पाउन सकिन्छ। अब मेरो रोजाइमा चाहिँ स्पेसली के पर्ने गर्दछ त भन्दाखेरि धेरै सिम्प्लिसिटीमा खेल्छु म प्रायः जस्तो। त्यही भएर तपाईँहरूलाई आफूलाई कस्तो लाग्छ, वास्तुले के भन्छ भने तपाईँले कुनै पनि बिल्डिङ डिजाइन गर्नु हुँदाखेरि वास्तु भनेको चाहिँ वास भनेको बस्ने ठाउँ, तु भनेको संस्कृत शब्दमा व्यवस्थापन भन्ने हुन्छ। वास्तु बस्ने ठाउँको व्यवस्थापन, खास यसको संस्कृत शब्द चाहिँ यसरी उत्पत्ति भएको हो। त्यसले गर्दाखेरि वास्तुले के भन्छ भनेर भन्दा बस्ने ठाउँको व्यवस्थापन राम्रोसित गर्दाखेरिको अवस्थामा चाहिँ जति सक्दो थोरै इलिमेन्ट प्रयोग गर्ने, इलिमेन्ट कम प्रयोग गर्ने, टेक्स्चर्सहरू कम प्रयोग गर्ने, सेपहरू कम प्रयोग गर्ने, धेरैवटा भेराइटीको सेप प्रयोग नगर्ने, सकेसम्म कलर रिपिट गर्ने, टेक्स्चर रिपिट गर्ने, सेपहरू रिपिट गर्ने भन्छ खास है। त्यो भनेको डिस्ट्र्याक्सन घटाउने भने हो अन्तिममा चाहिँ। अब यहाँनिर सबै फल सिलिङहरूको क्रस सेक्सनहरू दिएको देखिन्छ है। अब तपाईँलाई म सिम्पल खालको एउटा क्रस सेक्सन बनाउँछु। सेल्फी हेर्नुहोस् एकचोटि, थुप्रै छ। हामीले बाहिरपट्टि वरिपरिमा चाहिँ एउटा मेन लाइटको लागि अब यो आजभोलि यो हेर्नुहोस् त, अलिकति रेगुलरबाट हल्का इरेगुलरहरूमा धेरै जाने पनि गरिन्छ। त्यो खास कारण किन भन्दा रेगुलर तपाईँले सेपहरू हेर्दा हेर्दा अल्छी लाएर झ्याउ लाएर अब इरेगुलरतर्फ जाने नेचर पनि अब क्लाइन्टहरूको भइ नै हाल्छ, प्लस डिजाइनरहरूको पनि त्यस्तोमा डेभलप हुँदै जान्छ। अब म सिम्पल खालको फल सिलिङ बनाउँछु। पहिला यहाँनिर गएँ, यहाँ गएर मैले सबसे पहिला के गरेँ भन्दाखेरि आर्किटेक्चरबाटै गएँ, सिधा उता फ्यामिलीबाट गएको छुइनँ है। आर्किटेक्चरबाट गएर यहाँभित्र गएर प्लेस अ कम्पोनेन्ट भन्ने छ, मोडल इन प्लेस भन्ने छ, जान्छ मोडल इन प्लेस। मैले यहाँ सिलिङ चुज गरेँ। यो भनेको चाहिँ सिलिङको क्याटेगोरीमा लगेर अहिले बनाएको सिलिङलाई लगेर राख्छ भने हो। यसमा यो हरेक टेम्प्लेटहरू अभाइलेबल गरेको छ, त्यसको मिनिङ त्यस्तो हुन्छ। सिलिङ 1 भन्ने छ, मैले त्यही चुज गरेँ। गरिसकेपछि मैले क्रस सेक्सन बनाउनु खोजिरहेको भएर मैले स्विप प्रयोग गर्छु। अनि यसले पिक पाथ भन्छ, मैले हरेकमा पाथहरू पिक गरिदिन्छु। सिम्पल हेर्नुहोस् है त, धेरै लामो भएको कारणले ट्रिम गरिदिन्छु, ट्रिम एक्सटेन्ड, यो इजी भयो। हेर्नुहोस् त, के दुईवटा सिलेक्ट गर्दैन, यो दुईवटा त सिलेक्ट गर्नु पर्यो। टिआर लाइन भेटायौँ, सिलेक्ट गरेर यसरी लान त हुँदा हुन्छ, तर प्रपर हुँदैन होला। यो माथि तल छ क्या हो, मलाई त्यस्तै लाग्यो। त्यो दुईवटा फेरि कसरी जोड्यो त? टिआर यो सिलेक्सनै गर्दैन। अब यो राम्रोसित कुनै भएको छैन जस्तो छ। पिक पाथ होइन, पिक 3D edges, यो एउटा अनि यो एउटा, ठिकै त होला नि। टिआर हेर्नु न, यो अर्को लेभल मिलेको छैन कि त, कि कुनमा गडबड छ। ए यो वाल हाइट अलग अलग भएर रहेछ नि त, त्यही भएर पो समस्या दियो त नि। यो काटिदिन्छु, क्यान्सल मोडल। यो लेभल नभेटाएको रहेछ कि, यो इलेभेसनतिर छेक्छ कि लेफ्टमा। अब चाहिँ मिल्छ होला। गर्ने बेलामा कहिलेकाहीँ यस्तो गल्तीहरू भइरहेको हुन्छ, त्यो चाहिँ यस्तो गर्दै जाँदा थाहा हुन्छ। फेरि जान्छु architecture, component, model in place, ceiling, okay, सिलिङको नाम आयो, ओके। त्यसपछि स्विप, स्विप पछि पिक पाथ, 1 2 3 4, त्यसपछि टिआर, ट्रिम एक्सटेन्ड भएको भएर त्यो लेभल फरक भएर सिलेक्सन नआएको कि, हेर्नु न। अब यो भयो कुराकानी। So that's it. अब हामी यहाँ क्रस सेक्सन बनाउँछौँ कि, ओके गर्छौँ, त्यसपछि एडिट प्रोफाइलमा जान्छौँ। अब यो अस्ति पनि चलाइआएको कुरा हो, त्यही भएर खासै केही भएन। पहिला डेप्थ मैले 12 इन्च भने 300 mm जति तल झरेँ, एउटा इक्जाम्पल मात्रै हो यो। अनि यसरी मैले 300 mm ड्रप गरेर यतापट्टि आएँ। साइडको मैले त्यो सर्फेस लाइट, कोभ लाइटहरू सेट गर्नको लागि ठाउँ बनाउन लागेको 18 इन्च 450 mm जति राखिदिन्छु। त्यसपछि यसको हाइट थिकनेस दिँदैछु, 2-3 इन्च जति हाल्दैछु। 80 आयो, ठिकै छ, not bad. अनि यसको 25 mm 1 इन्चको थिकनेस दिएँ। ऱ्यान्डम ट्रायल भयो, सिधै लगेर भित्ताबाट माथि गएर यो एरियामा क्लिक गरेर यति चाहिँ मैले सिलेक्ट गरेँ। मतलब यो चाहिँ तलपट्टि सर्फेस लाइट राख्न, यो भित्र रोप लाइट राख्नको लागि एउटा सिक्वेन्स क्रिएट गर्दैछु भनेको। अब हामी ओके गऱ्यौँ भने यो बन्छ। हेर्नुहोस्, यो वरिपरिको सेक्सन इजिली बन्यो। फिनिस मोड गर्दा पनि हुन्छ। क्याटेगोरी अहिले केही भएन। हेर्नुहोस् त, यो वरिपरि लाइट हाल्न मिल्यो। अब यो बिचबिचमा बिमको सेक्सनहरू जस्तो गरेर बनाउन पनि सकिन्छ। टप भ्यूबाट बनाए हुन्छ होला। फर्स्ट फ्लोर लेभल ट्रायल गरौँ त। त्यसको लागि चाहिँ सिलिङमा बसेर बनाए झनै राम्रो। यो त अहिले मैले यहाँ मोडल इन प्लेस गरे भए इजिली बन्यो। सिलिङमा बसेर बनाउँदाखेरि चाहिँ फर्स्ट फ्लोर लेभल होइन, हुन त मोडल इन प्लेस गऱ्यो भने फर्स्ट फ्लोर लेभल यहीँबाट बनाए हुन्छ। यो L2 भन्ने छ, यो लेभलबाट है। यो लेभलबाट के गर्न सकिन्छ भनेपछि आर्किटेक्चरमा जानु, फेरि यहाँ मोडल इन प्लेसमा जानु, त्यही केसको सिलिङमा जानु, ओके गर्नु। त्यो चाहिँ मैले खालि ऱ्यान्डमली बिमहरू क्रिएट गरिदिने प्लान गरेको, एक्सट्रक्सनबाट ट्रायल गर्नु पर्यो है। लेभलहरू चाहिँ कहाँ हो त्यो जनाउनु पर्छ, मैले जनाउनलाई जनाइनँ त्यहाँ। यो डेप्थ चाहिँ म अहिले 150 6 इन्च जति राख्छु, 3 इन्च 75 जति राखेर हेर्नु त। तब कहाँ बस्छ प्लेसमेन्ट ठ्याक्कै थाहा भएन। यहाँबाट लिएर यहाँ आएँ होइन, त्यसपछि यतापट्टि कति 6-6 इन्चको राख्ने, 150 150। यहाँबाट लिएर यहाँ गएँ, ट्रिम एक्सटेन्ड दुईवटा जोडिदिउँ होइन। बस्यो चाहिँ कताको लेभलमा, अघि त्यो सुरुमै दिन पर्ने थियो, त्यो तलतिर बसे नै हुनसक्छ। अनि त्यसपछि गएर अब यसलाई सिँगै उ गर्ने हो भने चाहिँ एकैचोटि ट्रायल गर्ने हो भने कपी गर्नु, सिओ एरे, यो भित्र एरे खासै चल्ने भएन फ्यामिलीभित्र है। तपाईँहरू यो नोटिस गर्नु होला, फ्यामिलीभित्र एरे चल्दैन। मैले यति बनाइसकेपछि यो एरिया चाहिँ पल्लोपट्टि पनि होस् भन्ने हिसाबले यहाँ पनि क्रिएट गरेँ यसमा। अब यो बिचमा चाहिँ झुमर राख्ने ठाउँ बनाउँदा बेटर होला। ओके गरिदिएँ। अब यो बन्नलाई बन्यो होइन, त बस्यो चाहिँ कता भन्ने कुरा हो कि फिनिस गरिदिएँ होइन, यो बन्नलाई बन्यो। यो फर्स्ट फ्लोरकै लेभलमा बस्यो कि कहाँ बस्यो भन्ने कुरा चाहिँ सेक्सन यहाँ काटेको छ त छैन, सेक्सन त काटेको छ तर अर्को ठाउँमा छ। ए यहाँ रहेछ, यो लेभलमा बसेछ है। Model in place MP point लिनु, अनि तर कन्स्ट्रेन्टलाई अनचेक गर्नु, यसलाई सार्न दिँदैन, टक्क लगेर यहाँ लगेर राख्नु, अर्थात् एमपी। अझै यो लेभल डाउन गऱ्यो भने चाहिँ अलिकति सुइटेबल हुन्छ होला। तपाईँले आफूले यसलाई हेर्नको लागि एकचोटि म यहाँ माथि यलाउनु गएँ, यसको सेक्सन हो यहाँनिर। क्यामेरा एकचोटि ट्रायल गरौँ है। माथिबाट 3Dबाट क्यामेरा भन्ने छ, हजुरले यो पोइन्टबाट लिएर यतापट्टि यसरी ताक्नुभयो, which is our camera है। लोकेसन दिएर ताकेँ कि ताकिनँ मैले, जस खाली राख्नलाई राखिदिएँ। अलिकति फ्लस छ दायाँ बायाँ, माथि सिलिङ हो, तल भुइँ हो। यो यसरी आउँदाखेरि तलपट्टि भिजुअल स्टाइल चेन्ज गरेर रियलिस्टिक बनाइदिनु। यो तपाईँको आफ्नो रेबिटको क्यामेराले डिस्प्ले गराएको चिज भयो। हेर्नु है, वाइड एङ्गलमा तन्काउँदै लगेमा यसरी बराबर खिच्न पऱ्यो नि त होइन। माथिपट्टि अहिले सिलिङमा त्यो पल्लोपट्टि भएको ती चिजहरू आइराखेको छ। अब हामीले यसलाई चाहिँ के गर्यौँ भनेपछि एडिट इन प्लेस गरेर सिलेक्ट गरेर क्याटेगोरी चाहिँ चेन्ज गर्दा हुन्छ।
मैले वुड भनेर खोज्छु है त, इक्जाम्पल मात्रै हो है यस्तो। वुडमा जस्तै इक्जाम्पलको लागि मैले पाइन भनेर राखिदिएँ, फिनिस गरेँ। त्यो वुड फर्मेटमा पनि आएको छ। तपाईँले सिलिङ राख्ने क्रममा माथिपट्टि उज्यालो बनाउनुलाई यो माथिपट्टि रोप लाइट राख्नुहुन्छ। त्यसो भए रोप लाइट पनि राख्नु पऱ्यो नि होइन। यहाँ जाउँ, आर्किटेक्चरमा गएर कम्पोनेन्टभित्र गएर मोडल इन प्लेस भन्ने छ, फेरि त्यहीँ जानु। यहाँ चाहिँ लाइट फिक्सचर्समै लगेर राख्दा हुन्छ, because त्यो चाहिँ लाइट हो क्या, लाइट फिक्सचर्स क्याटेगोरी चाहिँ यहाँभित्र लगेर राख्नु। नाम दिन पनि मिल्छ रोप लाइट भनेर, वाटएभर केही भएन। अहिले मैले त्यसरी सोचेँ। एक्सट्रक्सन भन्ने भयो, थिकनेस चाहिँ सानो राख्छु, जस्तै इक्जाम्पलको लागि 1 inch which is called 25। अझ त्योभन्दा पनि सानो हुन्छ, तपाईँले देख्नु भएको छ नि त्यो स्ट्रिप लाइट कि के भन्छ कि हाम्रो शब्दमा, रोप लाइट पनि भन्छ। सिलिङमा माथिपट्टि भित्रपट्टि बल्ने नदेख्ने पनि बाहिरबाट लाइट बलिरहेको चाहिँ देखिने, तर लाइट जुन लाइट बलिरहेको हो त्यही लाइट चाहिँ नदेख्ने, त्यहाँबाट आएको लाइट मात्र देख्ने। भनेपछि अब यहाँनिर अहिले मैले डेप्थ यति राखेर यो ठाउँबाट हेर्नुभयो भने रेक्ट्याङ्गल मैले कोरिदिन्छु वरिपरि नै, हेर्नुहोस् है त, यहाँबाट लिएर यहाँसम्म। त्यसपछि मैले रेक्ट्याङ्गल कोरिसके पछाडि फेरि अफसेट खेलेँ, जस्तो अफसेटमा पनि 25 हालेँ कि यसरी यो वरिपरि नै लाइट बलोस् भनेर उद्देश्य चाहिँ हामीले त्यो राखेको भयो। टिक गऱ्यौँ, गरिसकेपछि साइज चेन्ज गर्नु पऱ्यो भने चेन्ज गर्नु मिल्छ, तर क्याटेगोरी हामीले चेन्ज गर्नुपर्छ। यो त बाल्न छ हामीलाई होइन, बाल्ने चाहिँ कसरी त, क्याटेगोरीमा जानु पहिल्यै होइन। अब यसो बाल्ने अरू उपाय पनि छन्। यो कस्तो खालको बाल्ने भन्ने कुराहरू बनाउनु पहिले चाहिँ अब यो काठलाई बाल्ने कुरा नि भएन, अब यहाँ नयाँ मेटेरियल बनाउनु, क्रिएट न्यू मेटेरियल। हेर्नु है, यहाँबाट डिफल्ट मेटेरियल आयो, मैले जसलाई रिनेम गरेँ त्यसको नाम के राखेँ भने रोप लाइट। सर्फेस लाइटहरू पनि बनाउन सक्नुहुन्छ है तपाईँले। यहाँबाट गएर यो एउटा open and closed asset browser भन्ने छ, त्यहाँ गएर क्लिक गर्नु। अब यहाँनिर जो बल्छ बल्ने चिज खोज्न पऱ्यो क्या। अब बल्ने भने कि लाइटै भनेर भन्नु पऱ्यो त्यसले, कि कता हुन्छ, मिसलेनियसतिर छ, यो होइन होला, यो यहाँ पनि छैन। इमिसिभ भन्ने शब्द आउँछ यतातिर, हेर्नु है, कता मैले केही देखिनँ, यहाँ खोज्छु, यहाँभित्र मिसलेनियसमा खोज्छु, छ त इमिसिभ छ। यो बल्छ क्या यिनीहरू, यो बल्ने मेटेरियलहरू यो सबै, यो के हो एलसिडी, यो फ्रस्टेड कति 1500 ALM भन्छ, त्यो लुमिनस इन्टेन्सिटी के भन्छ यसलाई होइन, रातो बाल्ने यस्तो होइन। तपाईँ अब सुरुकै चुज गर्छु मैले यसलाई, डबल क्लिक गरेको बाहिर डिस्प्लेमा आयो। तर यो प्राय जस्तो माथिको लाइट भनेको चाहिँ वार्म लाइट हुन्छ क्या, यस्तो कोल्ड फर्मेट हुँदैन क्या। सो मेरो भनाइ बुझौँ, यहाँनिर तपाईँको के छ भन्दाखेरि इमिसिभिटी भन्ने छ, बलेको वाला, यो हटाइदियो भने त्यो गयो होइन। इमिसिभिटीको कलर चाहिँ के छ यहाँ, लुमिनेन्स भनेर देखाएको छ यहाँनिर। So this is intensity of that light. यसलाई चाहिँ तपाईँले वाटमा चेन्ज गर्न सक्नुहुन्छ है। हामीले बुझ्ने त वाटमा हो नि त, बत्तीहरू यति वाटको उति वाटको भनेर बुझ्ने हो नि त। यसलाई त्यहाँ चेन्ज गर्नु पऱ्यो क्या, यो एरिया अनुसार यति भनेर भन्छ, सिडीलाई वाटमा चेन्ज गर्नुपर्ने देखिन्छ है। अब अहिले म त्यता गइनँ, मेरो टपिक यता छ, यो ठाउँमा I'm using that warm light, त्यो वार्म बल्छ भनेर भन्छ कि त्यसले। So if this intensity doesn't exist with that point, you have to change. यहाँ चेन्ज गर्नु मिल्छ र घटाउनु पनि पर्ने हुनसक्छ। अब यो बस्यो चाहिँ कहाँनिर, फर्स्ट यो बस्यो चाहिँ कहाँनिर, त्यो कुरा भयो कि सेक्सन हेर्न पर्यो, माथि गएर बसेछ होइन, एमबी। सो कन्स्ट्रेन्टलाई अनचेक गरेर तलतिर ल्याएर यो लेभलमा राखेँ। लाइट कोही देख्दैन, अब खालि बलेको देख्ला तर लाइट देख्दैन। अब लाइट देख्दैन त्यहाँमा।
यसको लागि मैले के गरेँ भन्दा यसलाई कपी गरेँ, त्यसपछि गएर align to selected level first फ्लोरमा गएर ओके गरिदिएँ। मैले एउटा इक्जाम्पल दिएको है। अब हामी के गर्दैछौँ भनेपछि यहाँनिर छौँ, जुन चाहिँ इन्स्केपको यो भित्र छ। त्यो मैले जे काम गरेर हो त्यो घर चाहिँ यो हो, यो घर हो। त्यो घरमा चाहिँ हामीले के गरेका छौँ भनेपछि झुइँ माथि बत्ती हेर्दाखेरि लेभल समान भयो त, अलिकति सेक्सनबाट माथि सार्नु पर्ने भयो, यस्तो भयो कि एमबी सर्दैन, यो सर्नु त पर्ने हो क्या। यो तलको पोइन्ट लिएर गएर माथि लगेर राखिदिने होइन। अब त्यसले त्यति साह्रो डिस्टर्ब नगर्ला कि। अब माथि ढकनी पनि लगाइसक्यो, माथिबाट घाम पनि आइरहेछ। ए यहाँनिर केही समस्या परिरहेछ कि, एकचोटि ट्राई गरौँ है त। यहाँ बत्ती सब बन्द भयो। ल हेर्नुहोस् त, तपाईँले बाल्नु भएको त्यो रोप लाइट थियो नि माथिपट्टि बलिरहेछ। मैले होरिजेन्टल एङ्गल फिल्ड अफ भ्यूलाई अलिक टाढा बनाउँछु। यो इन्टेरियर गर्दाखेरि यसरी खिच्न सकिन्छ। माथिपट्टि बत्ती बलिरहेछ हेर्नुहोस् त। रेबिटको मेटेरियल चेन्ज गरे भएर यहाँ चेन्ज भएन, नहुन्छ, तर जस बत्ती बल्यो। इन्टेन्सिटी घटाउन सक्नुहुन्छ तपाईँले है। यसलाई साइड ल्याएर राखौँ, यहाँ जाउँ, त्यो कुन चाहिँ हो, यही होला सायद। एडिट इन प्लेस यही हुनुपर्छ, रोप लाइट भनेर होइन। यहाँ जानु, लुमिनस इन्टेन्सिटी यो त 19,000 रहेछ होइन, यसलाई 10,000मा झारिदिउँ, 5,000मा झारिदिउँ, घट्यो हो, अलिकति डाउन भयो होइन। जे होस् यसरी चेन्ज गर्न सकिन्छ। अरू लाइट पनि बाल्न मिल्यो, तपाईँले आफै बनाउन सक्नुहुन्छ नि त लाइट। यो जसरी बाल्नुभयो त्यो सर्फेस लाइटहरू आफै बनाउन मिल्छ। जस्तो यहाँ गएर फिनिस गरेँ, तपाईँले के गर्नुभयो, अर्को लाइट बाल्ने प्लान गर्नुभयो। एउटा इक्जाम्पल मात्रै दिनु लागेको म, एकचोटि हेरौँ। यही एरिया हुनुपर्छ, यो लाइट बलेको छ यो एरिया होला। आर्किटेक्चरमा कहाँ जाने, कम्पोनेन्टमा आउँछ, मोडल इन प्लेस। अनि त्यसपछि तपाईँ यहाँ जाँदा जाँदै तलतिर फेरि लाइटमा जानुभयो, यहाँ तल गएर लाइट फिक्सरमै जाने। जस त्यस्तै खोज्नु, त्यो किन त्यस्तो खोजेको भनेर भन्दाखेरि त्यसको खास कारण क्याटेगोरी सेपरेसन होस्। अनि यो चाहिँ सर्फेस लाइट हो, के भयो भने लाइट फिक्सर्स टु एक्सट्रक्सन 25 mm छ, ठिकै छ, त्यो सर्फेसको थिकनेस त्यस्तै होस् होइन। ड्र सर्कुलर सेप होइन, जस्तो इक्जाम्पलको लागि सर्कुलर सेप कति इन्चको भन्ने भयो होइन, 4 इन्च 6 इन्च, अधिकतम ठुलो 6 इन्च होला, तर 4 इन्चकै राख्यो भने पुग्ला। मैले यो थिकनेस राख्ने प्लान गरेँ। अब यो एकैचोटि बल्छ कि बल्दैन होइन, अब कपी गराउन पहिला एउटा ट्रायल गरेर टिक गरेँ। बस्ने चाहिँ कहाँनिर हो यो सेक्सन 2 यहीँ देखाउनु ल। क्याटेगोरीमा जा, लाइट पनि बालिदिउँ होइन, रोप लाइटै बनाउँदैन त्यसलाई पनि, त्यो पनि खास त वार्म त हुँदैन थियो, डुप्लिकेट बनायो भने बल्छ कि बल्दैन।
यो बसे चाहिँ कता फेरि यही कुरा हो। यो फन्डा चाहिँ त्यो भित्तातिर कहीँ आएको छैन, लेभल कहाँनिर बस्यो भन्ने कुरा हो। L1मा बसेछ, एकचोटि जुम गरेर हेरौँ, त्यहाँ पनि छैन। L2मा छ, छैन। त्यो थिकनेस सानो भएको भएर लुक्यो क्या, यतातिर कतातिर लुक्यो लुक्यो। सेक्सन 2 देखाए त हुन्थ्यो नि त, एमबी कन्स्ट्रेन अनचेक कहाँनिर बस्यो बस्यो नि ठ्याक्कै देख्नै गाह्रो भयो है। यहाँ अलिअलि देख्दैछ L1मा गएर त्यही ठाउँमा सेक्सन काट्नुपर्ने अवस्था आयो। उतातिर फर्केर क्या तब देख्छ कि यो ठाउँबाट। सेक्सन 2 कहाँ छ, यतातिर सेक्सन छ नि, यो लेभलमा आएर बसेछ भयो त। यस्तो हुन्छ हेर्नुहोस् त, सब कुरा हेर्न पर्यो। यो लेभलमा अरे एमबी एमबी यो लेभल नभएर क्या बल्न बल्यो कि बलेन त्यति कुराहरू। वायर फ्रेममा जानु। अब यस्तो सोधेपछि अघि ब्याक फाइलहरू डेभलप हुन्छ कि। सेक्सन 2बाट मात्रै सेलेक्ट गर्न सकियो। सिओ मल्टिपल छ होइन, एउटा यतातिर राख्यो, एउटा यतातिर राख्यो, एउटा यतातिर राख्यो। ओहो बाहिरै गएछ त। सेक्सन 2 सिओ पोइन्ट लिउँ, लगेर राखौँ यतातिर। यो पहिलो कुरा यहाँ आयो कि आएन, आउन त आयो, बल्यो कि बलेन, बल्यो, बल्नलाई बल्यो। अब तरिकाहरू तपाईँले बुझ्नुभयो होला। सिलिङ भ्यूमा जानु सबभन्दा पहिले, त्यसपछि अझ देखिएला। फेरि कता गयो सिलिङ भ्यू, L1 L2 यसरी डुबाएर हो। यो सिलिङ भ्यूमा बसेर काम गर्नु। एमबी भित्र लुक्ने के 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 गरेर आयो नि त, यो सब सर्फेसमा छ। यसलाई चाहिँ तपाईँले मुभ गर्ने एमबी यो हटाउँछु होइन, कपी गर्दै लान्छु। सिओ यो एउटा, दुईटा, तिनवटा, सिओ यहाँबाट यहाँ, त्यहाँबाट यहाँ, कन्डिसनहरू यसरी बनाएँ मैले बिच बिचको हटाइदिन्छु। रोड लाइट पनि छ, सर्फेसमा यो लाइट पनि छ। ओहो यो त चाहिन्छ नि त होइन। तपाईँले आफूले बनाउनु भएको लाइटहरू चाहिँ यसरी बसेको छ। हेर्नु, फ्यामिलीबाट काम गर्दाखेरि मोडल इन प्लेसमा यी तरिकाहरू भयो। यसलाई अब बाहिर बोर्डर हाल्न बाँकी हो, त्यो बोर्डर अघि हाल्न पर्ने थियो हामीले। ड्युअल फ्यामिली बनाएर गर्नुपर्छ। बोर्डर हाल्यो भने अनि त्यसपछि बोर्डर पनि देख्छ क्या, त्यस्तो हुन्छ यो। यो एउटा तरिका हुन सक्छ भने अर्को कुरा हामीले त्यहाँनिर के थियो थाहा छ तपाईँले? अघि नै हेर्दा हेर्दै इन्स्केपभित्र एउटा इमिसिभ भन्ने फङ्सन थियो कि, इमिसिभ के लेखाएको थियो त्यो मेटेरियल एडिटरभित्र सेल्फ इल्युमिनेटेड भन्ने थियो। यहाँबाट नै पाल्न मिल्छ कि मेटेरियल कलर त्यस्तै हालेर। सो प्याटर्न यो रह्यो। मैले आज एउटा ट्रायल गराएको यो प्रोडक्टहरू बनाउनु छ। अब हामीलाई, हामी दुइटै ढङ्गले काम गर्छौँ। अब यो यहाँबाट गइरहेको छ भने अर्को पार्ट चाहिँ यहाँबाट जान मिल्छ। यो भित्र फ्यामिली चलाउँदाखेरि चाहिँ यसबाट अलिकति थोरै इनिसिएट गरिदिन्छु तपाईँहरूलाई। यहाँनिरबाट जस्तो न्यू गर्नुभयो है, धेरैवटा आउँछ। तपाईँ अहिलेलाई रेभिट फ्यामिली टेम्प्लेट इङ्ग्लिसमा बस्नु भएको छ। यहाँ चाहिँ जेनेरिक चाहिँ चुज गर्नु अहिले तपाईँ सबभन्दा बिगिनिङ, मतलब कुनै टेम्प्लेट अभाइलेबल हुँदैन यसमा, सब आफै बनाउनुपर्छ। अनि त्यो भएको भएर यो यसरी जेनेरिकलाई चुज गरेर ओके गऱ्यौँ भने अब म यो ए साँच्ची यदि किन डिलिट गरेर आउला भने यिनीहरू चाहिँ मैले बन्द गर्दा हुन्छ। सेक्सन 2 आर्किटेक्चर भ्यू 1 3D यो बरु L1 plan चाहिँ राखिदिइराख्छु नि। मैले अहिले एउटा डिलिट गरिहालेँ। म एकचोटि ब्याक जान्छु है। मैले के भनेको थिएँ, न्यू गरेर जेनेरिक चुज गर्नु भनेको थिएँ होइन। जेनेरिक यो खोज्नु है पहिला, फेरि कस्तो बेलामा यस्तो आउला सर मेरो कता छ खोज्न, यसरी पनि खोज्नुपर्ने हुनसक्छ। थम्बनेलमा राखेको छु या लिस्टमा राखेको छु होइन, कुन चाहिँ सजिलो लाग्छ। जेनेरिक मोडल यो वाला ओके गरेको क्या, त्यो आउँछ चाहिँ कतिवटा भन्छ। अब यो रेफरेन्सहरू सुरुको हटाइदिएँ मैले यसरी। लेफ्ट भ्यू भनेको 3D हो, फ्रन्ट भनेको इलिभेसन हो, लेफ्ट भनेको इलिभेसन हो, रेफरेन्स लेभल भनेको प्लान हो। कुनै पनि अब्जेक्ट बनाउन सकिन्छ। इक्जाम्पल दिन्छ है, एउटा टेबल बनाएर। पहिला त्यसको थिकनेस चाहियो, मैले 2 इन्च जति राखेँ। यो त इन्चमै आयो होइन, एमएममा राखिदिउँ त। मैले त्यो चुज गर्ने बेलामा चाहिँ गल्ती गरेँ। 0 फिट 0 फिट 2 इन्च यस्तो हुन्छ। रेक्ट्याङ्गल बनाइदिउँ। यहाँबाट लिएर 5 फिट बाई 3 फिटको इक्जाम्पल मात्रै सरदर हिसाब ओके गऱ्यो भने यो बनिसक्यो। यहाँबाट गएर रियलिस्टिक गर्नु पनि यो वायर फ्रेम थियो होइन, यस्तोमा थियो। को साथी आउनुभयो सर बिचमा गायब हुनुभएछ। ध्रुव सर बुझिरहनु भएको छ, अल्छी लागेन नि। मैले फेरि त्यो सरासर भन्दा भन्दै भन्दा भन्दै फेरि तपाईँहरू पुरै उहाँ निदाउने वातावरण भयो नि त, झन्झट भइगयो। ओके ल ल सही हो। अब एकचोटि यहाँ ब्याक टु आएँ म। अब चाहिँ यहाँ म यो एकचोटि इन्स्केपलाई बन्द गरिदिन्छु, यो अलिक हामी मात्रै बनाएर यहाँबाट गएँ। यसमा चाहिँ के गऱ्यौँ भनेपछि अब खुट्टा हाल्नु पऱ्यो टेबलको। यसलाई एडिट गरेर एजहरू ब्यालेन्स गर्नु पनि हुन्छ। एडिटिङ स्ट्रक्चर फिलेट ट्रायल गरौँ। फिलेट ट्रायल गर्नुलाई यहीँ गयो फिलेट आर्क, 2 इन्चको कर्भ बनाउनु खोजी जस्तो छ। रेडियस हालिदिउँ 1 फिटको, यहाँ भनेको 0 फिट 6 इन्चको। मैले अहिले फटाफट ऱ्यान्डमली गरिदिन्छु। अनि त्यसपछि गएर यो हुने बित्तिकै क्रिएटमा जानु, फेरि एक्सट्रक्सन। अब मैले खुट्टा बनाउनु पर्नेछ, त्यही भएर म यतातिरबाट खुट्टा बनाउँदैछु। खुट्टा 2 इन्च बाई 2 इन्चकै भए बेटर होला। हाइट चाहिएछ त्यसको कम्तीमा 2.5 फिट भएकोले 2 फिट 6 इन्च मिनिमम मैले राख्ने प्लान गरेँ।
यो जति पनि आयो अहिलेलाई यो कपी गर्न मिल्छ। सिओ एकैचोटि एउटै ऊभित्र राखेर काम गर्न मिल्छ। अनि त्यसपछि फेरि यो दुइटैलाई कपी गर्न पाइयो यतातिर। ओके, यस्तै यस्तै होला कन्डिसन, टिक लगाइदिए भइगयो। हाइट त्यही 2.5 फिट नै छ। यो भ्यूमा चाहिँ 3D आउँछ, यिनीहरूमा चाहिँ इलेभेसन आउँछ। यो खुट्टा तल अनि खुट्टा माथि अनि अर्को हेड बेस चाहिँ तल बसिरहेछ। यसलाई चाहिँ मुभ गरेर मिलाउँदा हुन्छ तपाईँले। एमबी कन्स्ट्रेन्ट अनचेक पोइन्ट लिनु। अब धेरै आइडियाहरू हुन थालिसक्यो होला तपाईँहरूलाई, यति भयो भने कन्फ्युजिङ अलिक बिस्तारै कन्फ्युजनहरू हट्दै हट्दै जान्छ। रियलिस्टिक बनाइदिएँ मैले, कलर हालेको छैन सर, यो काठ हाल्छु भन्नुहुन्छ भने चाहिँ क्याटेगोरीमा जानु, त्यसपछि गएर यहाँ वुड स्याम्पलहरू केही छ भेटाउँछ होला, भेटाएन, यसमा केही पनि भेटाएन। बनाउनु पर्ने अवस्था आएछ, बनाउनु पर्ने अवस्था आयो भने क्रिएट न्यू मेटेरियल, यहाँ जानु, टेबल मैले यसमा गएँ, त्यसपछि गएर तलपट्टि वुड पाउँछ होला स्याम्पल, खै वुड लेखाएको छ के लेखाएको छ, यस्तै आएको छ, प्यानल आएछ। यो एउटा यो कार्डबोर्ड भन्ने जस्तो कलर जस्तो रहेछ, कार्डबोर्ड प्यानलिङ त्यस्तै के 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 आयो होइन। वेदर यो यसरी डबल क्लिक गरेँ राम्रो रहन्छ, त्यो हेर्दै जानु कुन चाहिँ ठिक लाग्छ होइन। यो पनि राम्रो रहन्छ। This one is also not good. यो चाहिँ अर्कैवाला आयो, यो टेक्स्चर अर्कै आयो, यो कार्डबोर्ड बेस यो झन् एकदम वाला रहेछ, यसमा पनि टेक्स्चर छ। यो सादावाला राखिदिन्छु बरु म वाटएभर। धेरै छाने मैले, यसरी छानेर राखेपछि यो आयो। तल खुट्टाहरू सर म फलामको बनाउँछु भन्नुहुन्छ भने यहाँबाट गएर तपाईँले नयाँ बनाउन मिल्छ। टेबल लेग हो त्यो, टेबल लेग फरक फरक क्याटेगोरी मेन्टेन गरेर सेल्फ इल्युमिनेसन बाल्नु छ भने यहाँ सेल्फ इल्युमिनेसन अन गरिदिनु। बम्प म्यापहरू चाहिन्छ भने तपाईँ यसको सबै चाहिँ काम गरिरहेको छैन उता, त्यही भएर म यता धेरै जोड दिइरहेको छुइनँ। यहाँबाट गएर मेटल खोज्दैछु, मेटल पेन्ट भन्दैछ। ल त्यो माथिकोमा कालो खुट्टा ठिकै होला भनेर कालो खुट्टा आयो होइन। यसलाई युज गर्न मिल्छ। अब हामीले यो खासै अब यसको ग्रुप बनाएको छैन, तर माथिपट्टि एउटा ग्रुप क्रिएट गर्नलाई यो क्रिएट भन्ने शब्द आउँछ, यो ग्रुप क्रिएट गर्ने जिपी थिच्दा पनि हुन्छ। मेटेरियलको भेराइटीहरू के गरेको छैन, क्याटेगोरीहरू के गरेको छैन, म पछि डिटेल डिस्कसन गर्छु। आज मैले फ्यामिली इनिसिएट चाहिँ गरेँ, क्रिएटमा गयो भने चाहिँ ग्रुप बनाउन मिल्छ, which is called table. Edit in that group editor गर्नु छैन, सिधा ओके गऱ्यो, यो आउँछ। लोड इन्टु प्रोजेक्ट भनेर आफ्नो प्रोजेक्टमा लोड हुन आउँछ। मैले 3Dबाट लोड गरेँ भए यहाँ देखिरहेको छैन, 3D नै चाहिन्छ क्या। अनि यो लेभल अब यो फ्लोर प्लानमा देखिँदैन भनिरहेको छ, यसकै 3D हेर्नुपर्छ। यहाँ आएर बसेछ यो, हेर्नु त टेबल सेभ गर्न नै मिल्छ क्या त्यो। अब यहाँभित्रबाट लगेर के छ अरे नाम, लोड इन्टु प्रोजेक्ट डिरेक्ट भयो, यो चाहिँ load into project and close भने चाहिँ यो चाहिँ सेभ गर्न माग्छ क्या यो। So you can save your family wherever you want to save. यहाँबाट गएर मैले चाहिँ भित्रपट्टि चाहिँ गएर यहाँ ट्रेन भनेर मैले यहाँ राखिदिएँ, फ्यामिली ओ टू भनेर आयो। मैले चाहिँ के भने टेबल भनिदिएँ, यसरी सेभ गर्न मिल्छ। भनेको मतलब अब एकचोटि बनाएपछि जिन्दगीभरि परेन, तपाईँलाई टेबल आइहाल्छ, तपाईँले लोड गर्नु पऱ्यो भने आइहाल्छ। यहाँबाट जानु, के छ, प्लेस अ कम्पोनेन्ट भन्ने छ, त्यो टेबलै हो यो आइरहेको चाहिँ। र थ्री डीमा चाहिँ आइरहेको हुन्छ त्यो, किनभने मैले थ्री डीबाट लोड गरेर ल्याएको हो कि होइन। मैले अहिले अब यहाँबाट जान्छु, लोड इन फ्यामिली गर्छु, अनि म डेस्कटपमा जान्छु, मैले जहाँ सेभ गरेको त्यहाँनिर जान्छु, मेरो टेबलमा जान्छु भन्नुहुन्छ भने त्यो अघिको त्यो सेभ चाहिँ थ्री डीबाट लोड हो भने सेभ भएको भएर यसरी आइरहेछ। So this is a format, तरिका यो हो। ल सरहरू, एनी क्वेसन्स then फेरि यो गरौँला, एकचोटि ट्राई गर्नु। आज मैले खासै अलिक धेरै उ गर्न पाइनँ म, किन भन्दाखेरि।